एमसीसी पास गर्न देउबा सरकारको तयारी, देशभर सुरक्षा सतर्क बढाउन निर्देशन। एमसीसी पास गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको नीतिले सत्ता गठबन्धनमा भाँडभैलो। पार्टी विभाजनको विपक्षमा उभिन जनप्रतिनिधिहरूलाई केपी शर्मा ओलीको अपिल। सुदूरपश्चिम प्रदेशमा एमाले भन्दा एकीकृत समाजवादी ठूलो दल, संकटमा भीम रावल। एमालेमा 10 बुँदे कार्यान्वयन हुँदैन, एमाले 2 जेठमा कुनै हालतमा फर्किनै सक्दिन नेता ईश्वर पोखरेल। चोइटिएर गएको पार्टीको लागि अरू पार्टीले पनि धम्काउन थाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। एमसीसी पारित गराउन डाक्टर बाबुराम भट्टराईको मध्यरातमा ट्विट, जताततै विरोध। र सङ्कटकाल लगाएर भए पनि देशमा एमसीसी भित्राउने देउवाको तयारीसँगै देशैभरि हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः शेरबहादुर देउवाले एमसीसी जसरी पनि पास गराउने भएका छन्। यसैबीच जनताहरूको आन्दोलनका बीच शेरबहादुर देउवाले एमसीसी 28 गते भित्र जसरी पनि पास गराउने बताएका हुन्। सरकारले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जसरी पनि संसदबाट अनुमोदन गराउने तयारी थालेपछि गृह मन्त्रालयले सुरक्षा निकायलाई हाई अलर्टमा रहन निर्देशन दिएको छ। दर्शकबिन, सबैभन्दा पहिला त तपाईहरूले यदि एमसीसी को विरोध गर्नुहुन्छ भने यो भिडियोलाई सक्दो लाइक गर्नुहोला र जति सक्नुहुन्छ शेयर गरी भाइरल बनाई तपाईहरूले अवश्य पनि एमसीसी को विरोध गर्नुहोला। दर्शकबिन, यसैबीच कमेन्ट बक्समा नो एमसीसी भनेर लेख्नुहोला। दर्शकबिन, संसदमा एमसीसी अनुमोदनका लागि पेश भएपछि देशव्यापी आन्दोलन चर्किने सम्भावनालाई ध्यानमा राखेर मन्त्रालयले चारवटै सुरक्षा निकायलाई यस्तो निर्देशन दिएको बताइएको छ। सामान्य अवस्था बाहेक केही समस्या आउन सक्छ। यो महिनाभरि नै हाई अलर्टमा रहनु। अहिले एमसीसी विरुद्ध आन्दोलन भइरहेको छ, भारत विरोधी आन्दोलन पनि चर्किन सक्छन्। यी विषयलाई ध्यानमा राखेर सुरक्षा अवस्थामा मजबुत बनाउनु भन्ने निर्देशन छ। उच्च सुरक्षा स्रोतले भने सुरक्षा निकाय सधैँ नै 24 घण्टा हाई अलर्ट रहन्छ, तर पनि विशेष अवस्था आउन सक्छ भनिएको छ। दर्शकबिन, एमसीसी का लागि विषयमा सरकारी अधिकारीसँग छलफल गर्न एमसीसी उपाध्यक्ष फातिमा सुमर मंगलबार काठमाडौँ आउँदैछिन् भने सरकारले सुरक्षा निकायलाई हाई अलर्ट मात्रै राखेको छैन, विज्ञप्ति नै जारी गरेर एमसीसी र भारतको विरोध नगर्न समेत देउबा सरकारले चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने नीति अगाडि सारेसँगै सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूबीच विवाद सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्न चासो देखाएपछि सत्तारूढ दल गठबन्धनकै दलहरूबीच असन्तुष्ट चुलिएको छ। दर्शकबिन, अन्ततः नेकपा माओवादी केन्द्रका अध्यक्ष एकीकृत समाजवादी र जनता समाजवादी पार्टी अहिलेकै अवस्थामा एमसीसी अनुमोदन गर्न नहुने अडान राखिरहेका छन्। तर शेरबहादुर देउवाले भने एमसीसी जसरी पनि पास गराउने अडान लिइरहेका छन्। सत्ता गठबन्धनमा आबद्ध राष्ट्रिय जनमोर्चाले एमसीसी पारित गर्न नहुने भन्दै देशव्यापी रूपमा विरोध प्रदर्शनको कार्यक्रममा घोषणा समेत गरिरहेको छ भने सत्ता गठबन्धन मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि एमसीसी पास हुन नहुने अडान राखिसकेको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकार रहँदासम्म एमसीसी परियोजना अगाडि बढाउने योजना बनाइएको थियो, तर तत्कालीन नेकपा भित्र नै विवाद भएपछि एमसीसी परियोजना अनुमोदन गर्ने र नगर्ने विषयमा अध्ययन गर्न प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष वरिष्ठ नेता झलनाथ खनालले को नेतृत्वमा कार्यदल गठन गरिएको थियो। नेकपा भित्रको त्यति बेलाको आन्तरिक विवादले प्रतिनिधि सभा नै विघटन भएपछि एमसीसी को विषय ओझेलमा परेको थियो। तर अहिले संसद अधिवेशन आह्वान भएसँगै एमसीसी परियोजनामा पारित गर्ने विषयले सत्ता गठबन्धन दलभित्रै आन्तरिक किचलो सुरु भएको छ भने दर्शकबिन पुष्पकमल दाहाल प्रचण्डले समेत एमसीसी सोही स्थितिमा पास गर्न नदिने चेतावनी र अडान समेत लिएका छन्।
दर्शकबिन, तर एकता डाक्टर बाबुराम भट्टराईले भने एमसीसी पारित गराउन मध्यरातमा ट्विटरको प्रयोग गरेका छन्। भूतपूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसी पास गराउन आह्वान गर्दै मध्यराती ट्विटर गरेका छन्। अमेरिकी सहयोगको परियोजना एमसीसी बारे नेपालमा व्यापक विवाद भइरहेका बेला उनको यस्तो विचार आएको हो। यसलाई संसदबाट पारित गर्ने कि नगर्ने भन्ने सत्ता गठबन्धनका नेताहरूबीच फरक मत रहँदै आएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्ने कामका लागि सांसदको बैठक भदौ 23 गतेदेखि आह्वान गरेपछि यसले नेपालको राजनीति तातिएको छ। एमसीसी मुख्यालय वासिङटन डीसी बारे यसबारे कुराकानी गर्न एमसीसीकी प्रमुख फातिमा सुमार समेत नेपाल आउने भएकी छिन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी एकताका लागि यसअघि बनेको कार्यदलले 10 बुँदे सहमतिका प्रस्ताव जस्ताको त्यस्तै कार्यान्वयन नहुने बताएपछि एमालेमा भाँडभैलो मच्चिएको छ। नेकपा एमालेको मोरङ आइतबार विराट चोकमा आयोजना गरेको अगुवा कार्यकर्तालाई भेलालाई एमाले महासचिव ईश्वर पोखरेलले एमाले अब 2 जेठ 2075मा फर्किन नसक्ने बताएपछि यता 10 जना नेताहरू साशङ्कित बनेका छन्। शनिबार मात्र काभ्रेमा पुगेर पनि ईश्वर पोखरेलले यही धारणा व्यक्त गरेका थिए भने शनिबार उनले काभ्रेमा पनि नेकपा एमाले अब 2 जेठमा फर्किन असम्भव भएको बताएका छन्। यसैबीच उनले आइतबार विराटनगरमा पनि 10 बुँदे कार्यान्वयनको पक्षमा पछि छलफल हुने र यो सृजनात्मक ढङ्गबाट अगाडि बढ्ने बताएपछि एमालेमा भाँडभैलो मच्चिएको हो। 10 बुँदे कार्यान्वयन गर्ने सहमति यसअघि नेकपा एमालेमा माधव कुमार नेपाल समूहमा रहेका स्थायी कमिटी सदस्यहरूले एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएका छन् भने तर यता पोखरेलले यो अभिव्यक्तिले एमालेमा थप समस्या सिर्जना हुन सक्ने अनुमान समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता चोइटिएर गएको पार्टीको लागि अरू नेताहरूले धम्की दिन थाले भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञप्ति नै जारी गरेका छन्। नेकपा एमाले माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी पार्टीका लागि अरू पार्टीका नेता तथा कार्यकर्ताले आफ्ना जनप्रतिनिधिहरूलाई धम्क्याएको आरोप लगाएका छन्। पार्टी विभाजन भएपछि 21 दिनभित्र नेपालको पार्टीमा शनाखत गराउन चाहने समय आयोगले जनप्रतिनिधिलाई दिएकोमा सो दलमा लाग्नका लागि आफ्ना पार्टीका जनप्रतिनिधिले धम्की आएको सो पार्टीको आरोप लागेको हो। कुन पार्टीबाट धम्की आयो भन्ने चाहिँ एमाले किटान गरेको छैन, तर आरोप लगाएको छ। आइतबार एमाले महासचिव ईश्वर पोखरेलले एक विज्ञप्ति जारी गर्दै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा लाग्नका लागि अरू पार्टीका नेता कार्यकर्ताहरूले समेत देशैभरि प्रलोभन दिने, धम्काउने जस्ता क्रियाकलाप भएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जानकारी गराएका छन्। यो हरकतले एमालेको विभाजन कसले चाहेको छ भन्ने पुष्टि भएको पनि उनले विज्ञप्तिमा लेखेका छन्। अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुइटिएर गएको पार्टीको लागि केही फरक नपर्ने भन्दै अभिव्यक्ति दिएसँगै यता सुदूरपश्चिममा भने नेकपा एस अर्थात् माधव कुमार नेपालको पार्टी नम्बर 1 मा आएको छ। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिम प्रदेशमा एमाले भन्दा एकीकृत समाजवादी ठूलो दल भएको छ। आफूलाई चित्त नबुझेको कुरा खरो र स्पष्टसँग राख्ने स्वभाव उनको, यही स्वभावले राष्ट्रिय राजनीतिमा उनी छाइरहे। उनी अर्थात् भीम रावल हो। दर्शकबिन, पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष आसामबाट निर्वाचित सङ्घीय सांसद कुनै पनि बेला समग्र सुदूरपश्चिममै उनको वाहवाही थियो। कुनै पनि निर्णयमा उनको समर्थन अनिवार्य जस्तै रहेको थियो। सुदूरपश्चिम प्रदेश सभामा उनको पकड यति बलियो थियो कि कसैले चाहेर पनि तोड्न नसक्ने। तर एमाले विभाजन पछि उनको शक्ति अब पहिलाको जस्तो रहेन, अर्थात् एमाले झन निकै खस्किएको अवस्थामा रहेको छ। एमाले विभाजनपछि माधव कुमार नेपाल समूह छाडेर संस्थापनतर्फको राजनीतिक थालेका उनले यही बिन्दुबाट राजनीतिक क्षणीकरण सुरु भयो। कुरा र कामको तालमेल फरक हुँदा उनीसँग राजनीतिक सम्बन्ध तोड्ने कसिएर उनीहरूले साथ दिनेहरूले समेत विश्वास गुमाइरहेका छन्। राष्ट्रिय राजनीतिमा समेत अवलम्ब ठहरिएका एमाले नेता रावलको शक्ति अहिले दिन प्रतिदिन क्षणिक बन्दै गएको छ। वर्षौंदेखि आफूलाई साथ दिँदै आएका सहकर्मीबाट उनी अहिले उनीबाट टाढिएका छन् भने उनी संलग्न दल एमाले अहिले सुदूरपश्चिम प्रदेशमा तेस्रो दल बन्न पुगेको छ। एमालेबाटै फुटेको नेकपा एकीकृत समाजवादी सबैभन्दा ठूलो दल बन्दा उनको राजनीतिक भविष्य नै चौपटमा हुने र दिशामा अघि बढिरहेको छ। एमाले फुटमा लागेको समूह साथ छोडेर एमालेमै रहेका भीम रावल आफू निकट सांसदहरूलाई नयाँ पार्टीमा जानबाट रोक्न नसक्दा उनको यो हरिबिजोग भएको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीले केपी शर्मा ओली पक्षले फैलाएका भ्रमहरूको सशक्त रूपमा खण्डन गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएको छ। माधव कुमार नेपाल नेतृत्वको समाजवादीले अन्तर्पार्टी निर्देशन अपनी जारी गर्दै आफूहरूका बारेमा केपी शर्मा ओली पक्षले फैलाएका भ्रमहरूको सशक्त रूपमा खण्डन गर्न तथा जनता र कार्यकर्ताहरू बीचमा पार्टी पुनर्गठनको औचित्य प्रष्ट पार्न व्यापक रूपमा प्रचार प्रसार गर्न निर्देशन दिएका हुन्। केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी अवसरको दिशामा धकेलिएकोले पार्टी विभाजन कम्युनिस्ट आन्दोलनको रक्षाका निम्ति गरिएको जाहेर विद्रोह भएको आफ्नै उल्लेख गरिएको छ। ओलीले पार्टी नीतिमुखी विधान विधि पद्धति अनुसार नचलाएर स्वेच्छाचारी ढङ्गले चलाएको तथा उनका व्यक्तिवादी अहंकार हाबी भएकाले पार्टी फुटाएको समेत आरोप लगाइएको छ। पार्टी फुटको दिशामा पुगेको आफ्नैमा आरोप लगाइएको छ भने अलग्गै भेला गरी पार्टी फुटाउने कब्जा गर्ने उद्देश्य केपी शर्मा ओली समूहले 7 पुसमा 1501 जनाको केन्द्रीय कमिटी गठन गरेको निर्णय गरिएको छ। दर्शकबिन, नेपालमा एमसीसी निकै नै पास गर्नलाई देउवाले जोडबल गरिरहेका छन्। यसको बारेमा मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।